एउटा म मरेको मान्छे हो होइन, मरेको मान्छे थिएँ क्या म त्यति बेला।
बाटो बन्छ न घर, है घर बन्छ, बालुवा बिना बन्दैन। बालुवा भनेको एउटा ढुङ्गाको पिठो हो।
हिँड्नु भएन, जुन बाटो सिधा छ त्यसमा चाहिँ हिँड्नु पर्यो, खाल्टो भएको बाटोमा चाहिँ म त्यसमा टेक्नु भएन क्या मैले। त्यो खाल्टो भएको
ल भात छैन, दाल छैन, टमाटर अथवा केही छैन, तरकारी छैन, होइन? हामीले लगाइराख्ने लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउँछ। यस्तो तरिकाले जानुपर्छ अगाडि, काम नगरी हुँदैन।
धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 18 को यो रत्नचोकमा आइपुगेका छौँ। यो ऐतिहासिक 18 को यो रत्नचोक हो यो। र आज विशेष गरेर तपाईलाई थाहा छ, शुक्रबार हो, सुधारबार हो। प्रत्येक शुक्रबार बेलुकी 4 बजे हप्तामा चाहिँ नै धरानका विभिन्न ठाउँहरूमा चाहिँ लागु औषध दुर्व्यसनलाई कसरी हामीले मुक्त गर्न सक्छौँ हैन, दुर्व्यसनीबाट चाहिँ कसरी फस्न हामी दिन सक्दैनौँ भन्ने त्यो अभियानका साथ यति बेला मेयर साहबले विभिन्न ठाउँमा चाहिँ चलाइराख्नु भएको छ र त्यही अभियान यति बेला लिएर मेयर साहब यति बेला आइसक्नु भएको छ र अभियान कर्मीहरूलाई पनि हामी यहाँ देख्दैछौँ।
सम्पूर्ण 18 र 17 वसन्तपुरवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। र धरान उपमहानगरपालिकाको विभिन्न 20वटा वडाका विभिन्न चोकहरूमा यो सुधारको अभियान, लागु पदार्थ दुर्व्यसन विरुद्धको यो सुधारको अभियान लिएर हामी हिँडिरहेका छौँ हरेक शुक्रबार अर्थात् सुधारबार। र आज हामी यसै क्रममा धरान 17 र 18 को सिमाना अर्थात् लागु पदार्थ दुर्व्यसन विरुद्धका विभिन्न विचारहरू, मन्तव्यहरू राख्दै यसैसँग सम्बन्धित कविताहरू, मुक्तकहरू पनि राख्ने गरेका छौँ।
ल, यति बेला विभिन्न सङ्घ संस्थाहरू ब्यानरसहित यति बेला आउनु भएको छ यहाँ।
र यदि यहाँहरू कसैसँग योसँग सम्बन्धित कुनै विषयवस्तु भए मलाई हजुरहरूको नाम पनि टिपाइदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
धरान पुनर्स्थापना, त्यसै गरी भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र लगायत संस्थाहरूलाई यति बेला हामीले ब्यानरसहित देख्दैछौँ।
केही मुक्तकहरू, कविताहरू पनि राख्ने गरेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय दिदी हेमसेन याक्का, उहाँले विगत लामो समयदेखि यस अभियानमा आफ्नो कविता सङ्ग्रहहरू राख्दै आइरहनु भएको छ। आज यसै क्रममा उहाँलाई यो समय दिन चाहन्छु।
आदरणीय हाम्रा मेयर साहब लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट नमस्कार छ। म ढिलो नगरिकन यो लागु औषध दुर्व्यसन विरुद्धको कविता वाचनतर्फ नै लागेँ र यो चाहिँ हाम्रो निरन्तर चलि नै रहन्छ र चलिरहने क्रममा आज पनि सदा जस्तै सचेतनाकै यो कविता छ। कविता यस्तो छ, विशेष गरेर नानी बाबुहरूलाई फोकस गरेर लेखिएको कविता हो। टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, जोगाउँ तिनलाई भविष्यमा लाग्न सक्ने दशाबाट। बालबच्चालाई दुर्व्यसनबाट बचाउन, बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा नानी बाबुहरूको ज्यान। विचार गरौँ, विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी, खराब साथीभाइको सङ्गत गर्नु हुँदैन भन्ने हो यो। विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। बालबच्चालाई भविष्यको कर्णधार ठानी, बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। सचेत नागरिक र सिँगै समाज, सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ, सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ, लागु औषधको कारोबारलाई पुरै बन्द गरौँ। चेतनाको दियो बाली, चेतनाको दियो बाली सबैजना जागौँ, चेतनाको दियो बाली सबैजना जागौँ, कुलतबाट छुट्नलाई बरु श्रमदानतिरै लागौँ। धन्यवाद। जय सचेतना, जय धरान।
धन्यवाद भन्न चाहन्छु। र अब भने म
यो लागु औषध खाँदाखेरि सुरुमा आफू म बिग्रेर चाहिँ लागु औषध खाएको हो क्या। लागु औषध खाएर चाहिँ म बिग्रेको होइन।
होइन। म बिग्रेर चाहिँ मैले लागु औषध खाएको हो। त्यसमा धेरै कुराहरूमा मैले धेरै कुराहरूमा अन्तर पाइरहेको थिएँ। त्यसमा म कुनै ठाउँमा, कुनै गाउँमा, कुनै ठाउँमा, कुनै बस्तीमा, कुनै समाजमा, कुनै समुदायमा हिँड्दाखेरि मैले त्यसमा कुनै पनि कुराहरू आफ्नो मनमा लागेको कुराहरू आफ्नो अनुहार देखाएर हिँड्नु सकेको थिइनँ म त्यति बेला। मैले जब लागु औषध सुरु गरेँ त्यति बेला धेरै कुराहरूमा म त्यति बेला फरक फरक किसिमले हिँडिरहेको हुन्थेँ। त्यति फरक फरक किसिमले हिँड्दाखेरि त्यसरी मैले मेरो मनमा यो ठाउँमा धेरै मेरो परिवर्तन र केही मात्रामा देखिने कुराहरूमा म त्यसमा धेरै आभारी भइरहेको थिएँ। किनकि मलाई त्यति बेला सबैभन्दा मेरो प्यारो भनेको मेरो नै लागु पदार्थ नै हुन्थ्यो मलाई, होइन। मलाई मेरो लागु पदार्थ नै मलाई सबैभन्दा प्यारो हुन्थ्यो त्यति बेला। मैले त्यसको कारणले गर्दाखेरि मेरो धेरै बानी बेहोराहरू चेन्ज, खराब बानी बेहोराहरूमा मैले धेरैमा सिकेँ, होइन। त्यसमा सिक्दाखेरि म त्यति बेला एउटा म मरेको मान्छे हो, होइन, मरेको मान्छे थिएँ क्या म त्यति बेला। एउटा अनुहार देखाएर हिँड्नु पनि मलाई लाज लाग्ने भइरहेको थियो त्यति बेला। त्यो ठाउँमा एउटा मरिसकेको मान्छेलाई मलाई त्यति बेला एउटा राम्रोसँग मलाई राम्रो एउटा उपचारको लागि, उपचार सम्भव छ भन्ने कुराहरूको लागि मलाई उपचार केन्द्रमा ल्याइयो, सहयात्रीमा ल्याइयो, होइन। सहयात्रीमा ल्याइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि मलाई नियमहरू सबै पालनाहरू गरेँ, होइन। सबै नियमहरू पालना गरिसकेपछि म एउटा मरिसकेको मान्छे पनि एउटा नयाँ जीवन पाउँदो रहेछ, होइन, नयाँ जीवन पाउँदो रहेछ। त्यसको पनि उपचार रिकभरी is possible, त्यसको पनि सम्भव हुँदो रहेछ। यो भनेको रोग रहेछ क्या, यो रोग चाहिँ निरन्तर बढिरहने रोग रहेछ क्या, दिनै पछि दिनौँ दिन, मिनट मिनट, सेकेन्ड सेकेन्डमा बढिरहने रोग रहेछ। यो रोग चाहिँ, यो रोगलाई रोकथाम गर्न पनि सकिने रहेछ क्या, रोकथाम गर्नु मजाले सकिने रहेछ। त्यसरी नै मैले आजको दिनमा मैले रोकथाम गरेर आज म बसेको जम्मा जम्मी 6 महिना लगभग भयो, होइन। 6 महिनामा मैले धेरै कुराहरू अन्तर पाइरहेको छु। मेरो अब दाईहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो, होइन, अरू अरूको पनि हेरेँ। त्यसमा सिक्दाखेरि एउटा म लुकिसकेको मान्छे, हराइसकेको मान्छे, मरिसकेको मान्छे, कुनै ठाउँमा अनुहार देखाउन नसक्ने मान्छे, अँध्यारोमा हिँड्ने मान्छे म आज म अरूको दुनियाँ मान्छेको अगाडि एउटा छाती देखाएर, एउटा अनुहार देखाएर हिँड्नु सक्ने व्यक्ति भएको छु क्या। एउटा त्यसरी नै हिँड्न सक्ने एउटा राम्रो व्यक्ति हुन चाहिरहेको छु। म 100वटा खुड्किला चढ्नु पर्ने हो भने भर्खरमा एक दुईवटा खुड्किला चढिरहेको छु क्या। त्यसमा आज मलाई कुनै पनि कसैमाथि पनि मलाई केही पनि छैन क्या, कसैको विचार राख्ने मलाई, कसैको हेरिराख्ने मलाई, कुनै कसैबाट फरक पार्ने मलाई कसैले फरक पार्नु सक्दैन क्या आजको दिन। अनि त्यही कारणले म एउटा त्यस्तो भएर उठेको मान्छे आज म बस्दाखेरि त्यतिले आज उपचार सम्भव छ भनेर म आजसम्म यहाँ यति दिनमा म आज उपचार राम्रोसँग गरिरहेको छु, होइन। अझै पनि म अब मेरो बसाइ चाहिँ सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्रको म बस्दछु, होइन। म त्यहाँ बस्दछु। त्यहाँ बसिसकेपछि चाहिँ मेरो अब उहाँ दाईहरू पनि यहीँ हुनुहुन्छ त्यहाँको, होइन। अनि त्यहाँ बसिसकेपछि चाहिँ दाईहरूले मलाई धेरै कुराहरूमा अन्तर फरक हुने सम्भावनाहरू सबै कुराहरू देखाइदिनु भयो क्या। देखाइदिइसकेपछि त्यो बाटोमा म हिँडिरहेको छु अहिले। हिँड्दाखेरि म पहिले अब त्यस्तो भइसकेको मान्छे आज म यसरी सबैजना हाम्रो मेयर साहबहरू, पत्रकार साथी मित्रहरू, यहाँ अब हाम्रो सबै आमा दिदी बहिनीहरूको अगाडि म यसरी दुई शब्द राख्ने भइरहेको छु। त्यसमा पनि मलाई धेरै खुसी लागिरहेको छ आफूले आफूलाई नै, होइन। अनि त्यसरी नै अब यसरी गर्दा गर्दै जाँदा जाँदै हिँड्दा हिँड्दै धेरै अनुभवहरू पनि बटुलिरहेको छु मैले। मैले मात्र होइन, मैले सुनेर सबैको कुराहरू सुनेर मेरो मनबाट आएको कुराहरू भनेर मैले धेरै कुराहरू अनुभव गरिरहेको छु, अनुभवहरू बटुलिरहेको छु। धेरै प्रकारले अनुभवहरू बटुलेर, धेरै किसिमले अनुभवहरू बटुलेर मैले आज यो ठाउँमा दुई खुट्टा उभिएर यसरी अनुहार देखाएर छाती देखाएर बोल्न सकिरहेको छु, होइन। त्यसरी नै अनि म अब मलाई यसरी नै म हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मलाई धेरै किसिमले मलाई फरक पार्नु सक्छ क्या। त्यो फरक पार्दाखेरि म त्यसमा चाहिँ हिँड्नु भएन, जुन बाटो सिधा छ त्यसमा चाहिँ हिँड्नु पर्यो। खाल्टो भएको बाटोमा चाहिँ म त्यसमा टेक्नु भएन क्या। मैले त्यो खाल्टो भएको बाटोमा टेक्यो भने फेरि म गाह्रो पर्छ मलाई। त्यही भएर म अब सिधा बाटोमा हिँड्नेछु, आफूभन्दा ठुलो दाईहरूले देखाएको बाटोमा हिँड्नेछु। मलाई आज म त्यो लागु पदार्थ भनेको म पहिले म त्यसको लागि धेरै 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 आफ्नो ज्यान दिएर आफ्नो घरको परिवार गुमाएर हिँडेको थिएँ भने आज म आफ्नो घरको मान्छेलाई सुख दिन नसके पनि दुःख चाहिँ दिन्न, होइन, दुःख चाहिँ दिन चाहन्न। अनि त्यसपछि मैले चाहिँ अब अहिलेसम्म बुझ्दाखेरि चाहिँ रिकभरी is possible, हामीले गर्नु चाह्यो भने जे कुरा पनि सकिने रहेछ क्या। गर्नु चाहिँ चाहनु पर्यो, नराम्रो कुरा होइन, राम्रो कुरा चाहिँ गर्नु चाह्यो भने सकिने रहेछ भनेर म यति नै बुझ्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद पदार्थ दुर्व्यसनी हुँदा आफ्नो जीवनकालमा भोगेका अनुभवहरू र साथै यहाँदेखि सुधार व्यसन विरुद्धको सचेतना अभियानलाई सम्बोधन गर्दै समापन पनि गरिदिनु हुनका लागि म यसै अभियानका प्रमुख परिकल्पनाकार र धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यति बेला हामीसँग विनोद नेउपाने हुनुहुन्थ्यो, उहाँ रिकभरी हुनुहुन्छ।
अलि यता यता आउनु, यता यता पत्रकार साथीहरू यता यता आउनु न, अलि यता आउनु। ह्यान्डसम भए पो होइन, डन्डीफोर अलि तल जानु न, यहाँ बिचमा सफारी कुदाउनु पऱ्यो नि। ल बिचमा सफारी कुदाउनु पऱ्यो क्या। ल ल सबैजनालाई नमस्कार छ। विशेष गरी मैले यहाँ स्थानीयहरूलाई हेर्न चाहेको, हामी त अब त्यस्तै छँदैछौँ होइन, तपाईँहरू पनि यता आउनु न, यता आइदिनु न, यता आइदिनु न दाजुभाइ दिदीबहिनीहरू, यता अगाडि ब्यानर अगाडि आइदिनु न, भइहाल्छ। हामी त सधैँ सबैजनालाई नमस्कार छ। आज हामी धरान 18 र धरान 17 को बिचमा पर्ने चोकमा, रत्न चोकमा हामी लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम लिएर उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण अभियन्ताज्यूहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी, पत्रकार सबैजनालाई नमस्कार। यो रत्न चोक अत्यन्तै पुरानो चोक, एउटा इतिहास बोकेको चोक। यहाँ हामी थुप्रै कुराहरू आधुनिक बनेका छन् धरानमा, होइन? आधुनिकतालाई रोक्न नसकिने रहेछ, होइन? हिजोभन्दा आज फरक, आजभन्दा भोलि फरक हुँदै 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 गइराखेको ठाउँ धरान उपमहानगरपालिकामा दुईवटा घरहरू, यो पुराना पुराना डिजाइनका घरहरू हामी देख्छौँ, होइन? यो ऐतिहासिक घरहरू छ है। र यहाँबाट पनि हामी अन्दाजा लगाउन सक्छौँ कि रत्नचोक कति पुरानो इतिहास बोकेको चोक हो भन्ने। यो बिचमा एउटा फलैँचा छ मन्दिर स्टाइलको, होइन? यो होइन, यो दुईटा घर, यसले चाहिँ होइन धरानको तपाईँको चाहिँ एकदम पुराना संरचनाहरू कस्ता थिए भन्ने कुराको झल्को हामीलाई दिन्छ। र यो ऐतिहासिक चोकका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट नमस्कार छ र स्वागत पनि छ। हामीले यहाँहरूलाई दोकानबाट बोलाइ बोलाइ उभ्याएका छौँ। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज, यो धरानको एक्लो समस्या नभएर देशकै समस्या, विश्वकै समस्या छ। यो समस्यालाई समाधान गर्नका लागि हामीले कसरी सक्छौँ त भन्ने हाम्रो हर प्रयत्न अन्तर्गत यसरी चाहिँ प्रत्येक हप्ता शुक्रबारलाई सुधारबार भन्दै हामी बेलुकी पख 4 बजे 5 बजेको समयमा सहरका विभिन्न चोकहरूमा हिँड्दै हिँड्दै कुद्दै कुद्दै आएको आज 165 हप्ता भयो। बिचमा थुप्रै ग्याप पनि भयो, विभिन्न विपदजन्य होइन, बाढी पहिरो रोकथाम गर्नुपर्ने, जाली लगाउने कामले गर्दाखेरि हामीले कहिलेकाहीँ छोड्यौँ पनि, केही हप्ता बिरायौँ पनि। तर आज हाम्रो चाहिँ यहाँ भेला भयो, के अरे जम्मा हाम्रो भएको छ, खुसी लागेको छ। हामी विकृति विरुद्ध कराइरहनुपर्छ, होइन, समस्या विरुद्ध जुधिरहनुपर्छ। जब हामी हार खान्छौँ समस्याले हामीलाई सिद्ध्याउँछ। त्यसले गर्दाखेरि ठेलमठेलको स्थिति, शक्ति सन्तुलनको स्थिति भने जस्तो होइन, समस्या भइरहन्छ, समाधान हामी खोजिरहन्छौँ, समाधान खोजिरहन्छौँ, समाधानको प्रयास हामी गरिरहन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यहाँनिर थुप्रै खालका प्रयासहरू गर्दै आइरहेका छौँ, जसमा यसरी चाहिँ नि म आफै मेरै नेतृत्वमा चाहिँ नि निस्केर यो खालको कुराहरू, कविताहरू, गीतहरू, सडक नाटकहरूद्वारा चाहिँ मान्छेलाई सुसूचित र तपाईँको चाहिँ नि हामीले चाहिँ नि निर्देशित गरिराखेको अवस्था छ। र अहिले भर्खरै केही हप्तादेखि अगाडिदेखि चाहिँ हामीलाई सुधार केन्द्र, पुनर्स्थापित समूह लगायतका हाम्रो चाहिँ सरहरू म्यामहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ। आज पनि हामीसँग सदा झैँ चाहिँ सहयात्री उपचार पुनर्स्थापना केन्द्र विजयपुर का साथीहरू हुनुहुन्छ। भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पूर्व सुधार केन्द्रको ब्यानर सहित साथीहरू हुनुहुन्छ भने धरान पुनर्स्थापित समूह सुधार सम्भव छ भन्ने नाराका साथ हामीले यो तिनटै ब्यानरमा देखिरहेका छौँ। अहिले भर्खरै हामीले चाहिँ एकजना हाम्रो सरको अनुभव हामीले सुन्यौँ। उहाँ भन्दै हुनुहुन्थ्यो होइन, विगतमा कुनै समय दुर्व्यसनमा म पनि झुक्किएर फुस्किएर चिप्लेर साथीभाइको लहै लहैमा लागेर म फसेँ, तर त्यहाँबाट म निस्केँ होइन। हिँड्दै गर्दाखेरि चिप्लोमा लेउमा चिप्लेर लडिन्छ मान्छे, तर लडिसकेपछि लडेको लडेकै हुनु र लडेर चाहिँ फेरि उठेर हिँड्नु दुईटा फरक कुराहरू हुन्। कोही त्यस्तो चाहिँ नि दुर्व्यसनमा फसेका मान्छेहरू सुधार केन्द्रमा गएर होइन पुनः चाहिँ नि स्वास्थ्य लाभ गर्न चाहनुहुन्छ भने, त्यो दलदलबाट निस्कन चाहनुहुन्छ भनेदेखि चाहिँ नि हामीले यहाँ ब्यानरहरू देखिरहेका छौँ होइन। सुधार केन्द्रमा गएर यहाँहरूले उपचार गराउन सक्नुहुन्छ। हिजो म अँध्यारोमा हिँड्थेँ, लुकेर हिँड्थेँ, कसैलाई अनुहार देखाउन मलाई लाज लाग्थ्यो, दिनभरि म घरमै बस्थेँ, राति भएपछि चाहिँ म निस्किन्थेँ भनेर चाहिँ नि अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। आज म खुले आम होइन सबैको सामुन्नेमा यसरी चाहिँ सार्वजनिक कार्यक्रममा बोल्न सक्ने भएँ, जसको सम्भव जुन उपचारको सम्भव चाहिँ सहयात्री जीवन तपाईँको चाहिँ पुनर्स्थापना केन्द्रले चाहिँ सम्भव गराइदिएको थियो भनेर उहाँले भन्नुभएको छ होइन। हामी यो कुराहरू जति भन्छौँ हामीलाई अनुभव छैन, दुर्व्यसनको अनुभव छैन, त्यहाँ चिप्लेर लडेको अनुभव छैन। त्यसले गर्दाखेरि हामी जति बोलिरहेका छौँ यो ज्ञान हो, तर जे उहाँहरूले बोलिराख्नु भएको छ त्यो अनुभव हो। अनुभव चाहिँ ज्ञानभन्दा ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि जे उहाँले भन्नुभयो होइन, त्यो कुराबाट हामी सबैले सिकेका छौँ र मिडिया मार्फत सबैले सिक्नुपर्छ। हामी हरेक कार्यक्रममा मिडियालाई बोलाउँछौँ अथवा मिडिया आउनुहुन्छ, किन भन्दाखेरि हामीले दिनु खोजेको सन्देश तब मात्रै तपाईँको चाहिँ मल्टिप्लाई भएर 1000 टाइम्स होइन, तपाईँको 10,000 टाइम्स जान्छ जब मिडिया हामीसँग हुन्छ। यसले गर्दाखेरि हामीले भनेका हरेक शब्द, दिएका हरेक सन्देशको चाहिँ नि व्यापक रूपमा आम सञ्चारमा प्रचार भइराखेको छ, हुनुपर्छ। ज्ञान भन्ने कुरा प्रचार गर्ने कुरा हो। त्यसो भएको कारणले होइन यस्ता ज्ञान र अनुभवका कुराहरूलाई प्रचार गर्नुपर्छ, गरिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जीवनमा त्यस्ता तिता मिठा अनुभवहरू छ भने तपाईँहरू आएर हामीसँग सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई देखेर अरू कोही मान्छे जो चाहिँ दुर्व्यसनमा आज फसिराखेको होला, त्यहाँबाट निस्कन सकिरहेको छैन होला, यो त सम्भवै छैन होला जस्तो लागिरहेको छ भने त्यो मान्छेलाई पनि इन्करेज होइन गर्छ तपाईँको बोलीले, त्यो मान्छेलाई पनि साहस दिन्छ। अनि त्यो मान्छे पनि तपाईँको चाहिँ सुध्रेर भोलि तपाईँ जस्तो पुनः स्थापित भएर एउटा सचेत नागरिक, योग्य नागरिक, देशका लागि योगदान दिन सक्ने नागरिक बन्न सक्छ। हाम्रो यो पनि उद्देश्य। त्यसो भएको कारणले गर्दाखेरि होइन हामी प्रोएक्टिभ काम गर्छौँ। भन्नुको मतलब बिग्रिनुभन्दा अगाडि नै पनि हामी काम गर्छौँ भने बिग्रिसकेपछि फेरि करेक्टिभ काम पनि गर्छौँ होइन। तपाईँको चाहिँ नि प्रिभेन्टिभ एन्ड करेक्टिभ दुई खालकै काम हामी गर्छौँ। कोही त्यस्तो चाहिँ नि सुध्रन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्दा पनि हुन्छ, हामीले बजेटै राखेको छ होइन। पुनर्स्थापना केन्द्रहरूलाई होइन तपाईँको चाहिँ नि आर्थिक सहयोग गर्नेदेखि लिएर कोही सुध्रन चाहनुहुन्छ भने त्यसलाई औषधि उपचार गर्ने होइन, त्यो फ्यामिलीलाई आर्थिक स्थिति अब राम्रो छ भने त भइगयो, तर नाजुक छ भने त्यस्ता मान्छेहरूलाई सुध्रनका लागि हामीले बजेट पनि राखेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरू नलजाइकन सुध्रन्छु भन्ने मनसायले तपाईँको चाहिँ मेरो अफिसमा आउँदाखेरि सहयोग गर्नका लागि म तयार छु। हामी धरान उपमहानगरपालिका तयार छौँ। यहाँहरू सबैजनासँग यसरी नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा सहकार्य गरेर हातेमालो गरेर अगाडि बढिरहन पाऊँ, म त्यो भन्न चाहन्छु। यो लागु औषध दुर्व्यसनबाट हामी मुक्त नभइन्जेलसम्म हाम्रो विकासको अवधारणा पूर्ण हुँदैन होइन। मैले बारम्बार भन्ने गरेको कुरा होइन, बाटो मात्रै चिल्लो बनायो, भवन मात्रै ठुलो बनाएर के गर्ने होइन। हामी चाहिँ दुर्व्यसनी भयौँ भने भोलि त्यो नसाबाट हामी निस्कनै सक्दैनौँ होइन। हामीसँग आत्मविश्वास हुँदैन, हामीले के गर्ने हामीलाई थाहा हुँदैन भनिसकेपछि तपाईँको चाहिँ दुर्घटनामा जान सक्छ।
त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई अब हामी चाहिँ यो चेतनाको अभियानमा, उपचारको अभियानमा सकारात्मक तवरले सकारात्मक भएर जोडिनुपर्छ भनेर भन्न चाहन्छु। धरान उपमहानगरपालिका विभिन्न तरिकाले चाहिँ अहिले भनौँ न नेपालभरि चर्चित पनि छ। एउटा सबभन्दा ठुलो कारण भनेको यो धरानको श्रमदान हो, होइन? धरान एउटा श्रमदानको उद्गम स्थल हो। भोलि श्रमबार हो, भोलि हामी काम गर्न जान्छौँ। कहाँ काम गर्छौँ भोलि भन्दाखेरि भोलि धरान 15 को महादेव चोकदेखि सिधै पूर्वतिर आउँदा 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 पर खोलाहरू तर्दै आउँदाखेरि सेरा खोलाको पुल, जहाँ चाहिँ नेपालका झन्डाहरू यसरी चाहिँ हामीले 5-10 वटा राखेका छौँ, तर त्यसले चाहिँ पुरानो भएको छ, होइन? त्यो पुलदेखि 100 मिटर अगाडि आएर देब्रेतिर, होइन, लेफ्ट साइडमा एउटा कच्ची बाटो छ, त्यो कच्ची बाटो सिधै माथितिर, होइन, आउन सक्छौँ हामी। सेरा खोलाको झोलुङ्गे पुलमा चाहिँ पानबारीतिर जाने मूल कुलो, सबैभन्दा ठुलो मुख्य कुलो रहेछ। त्यो कुलो चाहिँ भत्किन आँटेको स्थिति रहेछ। त्यो कुलो भत्क्यो भने यहाँका हजारौँ किसानहरूले खेतमा पानी लान सक्नुहुन्न। खेतमा पानी लान नसक्नु भनेको अन्नको उत्पादन नहुनु हो, भोकै बस्नुपर्ने स्थिति, तरकारी उत्पादन नहुने स्थिति हुन सक्छ। त्यसो भएको कारणले गर्दा चौपायाहरूले चाहिँ पानी खान नपाउने स्थितिदेखि लिएर हरेक कुरा हुन सक्ने भएको कारणले भोलिको श्रमदान चाहिँ हामी किसानको लागि, कृषिको लागि, भातको लागि गर्नेछौँ। अहिलेसम्म हाम्रो श्रमदान भनेको खानेपानीको लागि मूलत गरेका छौँ, पार्कहरू निर्माण गर्नको लागि गरेका छौँ, पुलहरू संरक्षण गर्नका लागि गरेका छौँ, बाटो संरक्षण गर्नका लागि गरेका छौँ, बाटो बनाउने, ट्रेन बनाउनेदेखि लिएर यावत निर्माणका कामहरूमा भएको छ भने यसपालिको श्रमदान चाहिँ हाम्रो किसानको लागि, खेतीको लागि, खेतीबाली अन्नको लागि हुनेछ। र भोलि हामी समयमा भेट्नेछौँ, होइन? त्यो टाढो स्थान भएको कारणले 7 बजेको समयमा हामी सबैजना भेला भएर, होइन, लाग्नुपर्छ बाटो। धरान 18 को ग्रिन टी, रेलवे लगायतका ठाउँहरूमा, होइन, हामी चाहिँ नै भेला हुनेछौँ र त्यहाँ गएर एउटा ऐतिहासिक किसिमको श्रमदान पनि गर्नेछौँ। म यहाँ उपस्थित हुनुहुने साथै मिडिया मार्फत हेर्नुहुने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, होइन? हाम्रो देश श्रम नगरेर, श्रमदान नगरेर नबनेको, होइन? हामी सबैजना कलम भिर्ने भयौँ। कापी र कलमले, किताबले, ल्यापटप र मोबाइलले भात दिँदैन। भात माटोबाट आउँछ। त्यो माटोबाट तपाईँको चाहिँ भात आउनका लागि हामीले पसिना बगाउनै पर्छ। त्यसले गर्दाखेरि कलम मात्रै चलाएर, ल्यापटप मात्रै चलाएर, मोबाइल मात्रै चलाएर, किताब मात्रै पढेर, कागजको मात्रै कुरा गरेर हामी आफ्नो पेट भर्न सक्दैनौँ। पेट भर्नका लागि ठोस काम गर्नै पर्छ, है? निर्माण गर्नका लागि ठोस काम गर्नै पर्छ। माटो र ढुङ्गासँग हामी जुत्नै पर्छ, माटो र ढुङ्गा हामीले छुनै पर्छ। हामी सबै गफ गरेर कलमको भरमा विकास गर्छौँ भन्ने खालको चाहिँ पद्धतिमा गएको कारणले आज गरिब छौँ हामी। हामीसँग खाने भातै छैन, होइन? त्यो भात किन्नुपर्छ, किन्नका लागि पैसा छैन, है? त्यो पैसा लिनका लागि हामी विदेश जानुपर्छ। पर्छ कि पर्दैन? बोल्दैन त कोही। पर्छ कि पर्दैन बाउ? पर्छ कि पर्दैन बाउ? अनि देशमा पसिनै बगाएको छैन, भातै छैन हौ। ल, भात छैन, दाल छैन, टमाटर अथवा केही छैन, तरकारी छैन, होइन? हामीले लगाइराख्ने लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउँछ, होइन? यो चाहिँ तपाईँको लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउँछ। कृषि बिना उद्योग खुल्दैन। धरानले म आइसकेपछि तपाईँको चाहिँ दुई चारवटा उद्योगहरू पनि खोलेको छ। बेसारले हाम्रो चाहिँ अमेरिका, युरोप पुगिसक्यो, होइन? त्यहाँ गएर खैरेहरूलाई पनि चखाउनु है भनेर भनेको छु मैले, चखाउँदै होला। पछि उनीहरूलाई पनि हाम्रो माया धराने बेसारमा पल्कायो भने यहाँ अहिले पनि तपाईँको पिन्दा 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 हाम्रो मेसिनै भाँचिसक्यो है, त्यति धेरै माग छ। यस्तो तरिकाले जानुपर्छ अगाडि, काम नगरी हुँदैन। त्यसले गर्दाखेरि माटो छुने, होइन, ढुङ्गा छुने, यो काम नगरिकन हुँदैन। कति मान्छेले भन्छ नि ढुङ्गा ढुङ्गा बोकेर विकास हुन्छ भन्छ, होइन? मैले बारम्बार भनेकै कुरा, बाटो बन्छ न घर, है? घर बन्छ, बालुवा बिना बन्दैन। बालुवा भनेको एउटा ढुङ्गाकै पिठो हो। यो बाटो कोटाएर हेऱ्यो भने गिटी छ, त्यो गिटी के हो? ढुङ्गा हो। ढुङ्गा बिना विकास सम्भव छैन, होइन? भौतिक विकास सम्भवै छैन।
माटो नछोई अन्न उत्पादन हुँदै हुँदैन। अनि मोबाइल मात्रै चलाएर भरे भात केले खाने? मोबाइलमा राम्रो पिज्जा बर्गर हेरेर मात्रै त हुँदैन होला, होइन? छन् त छ, भिडियोहरू त छैन। पिज्जा आहा कस्तो मजाको पिज्जा निर्माण भएछ भने मेरो दुइटै कान काटेर फालिदिन्छ। त्यसले गर्दा हर्क साम्पाङलाई जहिले जहिले खिसी टिउरी गर्ने मान्छेहरूलाई मैले बुझाउन चाहेको कुरा, माटोमा छ देश, माटोमा छ उत्पादन, माटैमा छ जीवन, माटैको हाम्रो अभियान। ढुङ्गा बोकिनुपर्छ। म त अफिस नलागे पनि हुन्थ्यो जस्तो लाग्छ, तर अफिस लागेपछि त्यहाँ जानै पर्छ। डेली ढुङ्गा बोक्नु पाए त कहाँ, होइन? ढुङ्गा बोक्नु भने के हो भन्दाखेरि निर्माण गर्नु हो नि त। कहीँ भत्किराखेको छ, कहीँ नयाँ बनाउनु छ, होइन र? निर्माणमा जुट्नुपर्छ, उत्पादनमा जुट्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। र यो लागु औषध दुर्व्यसनबाट टाढा रहनका लागि पनि श्रमदानमा आउनुपर्छ। म युवा युवतीलाई भन्न चाहन्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेला भएर भेरेटारतिर घुम्न जाने होइन, श्रमदानमा आउनु, होइन? गर्लफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, बोयफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, होइन? लभ पनि परिहाल्छ, देशको लागि काम पनि भइहाल्छ, होइन? खर्च पनि हुँदैन। श्रमदानमा यसो अलिअलि थोरै बहुत होइन, काँचो कचिलो हुन्छ, भात पनि भइहाल्छ। बित्थामा हावामा डेटिङ गयो, 5-10 हजार पैसा सकिन्छ, होइन? आफ्नो कमाइ छ भने छ, नत्र आमा र बाउलाई मागेर जानु पर्छ। त्यसले गर्दाखेरि अब त लभ पर्ने पनि तपाईँको छैन, युवा युवती हुनुहुन्छ भने होइन, तपाईँहरूको जोडी लिएर श्रमदानमा आउनु, काम गर्दै देशको लागि काम गर्दै लभ पर्नु, धेरै हावामा नकुदिनु। म त्यो पनि भन्न चाहन्छु। कुरा त थुप्रै छन्, तर धेर नभनौँ, पानी पनि परिरहेछ। र यति भन्दै आजको छैन हाम्रो यो लागु दुर्व्यसन विरुद्धको सुधार बारको कार्यक्रम, 165 हप्ताको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैजनालाई धन्यवाद छ। जय धरान, जय देश, नमस्कार।